तर अहिलेको सरकारले कानै सुन्दैन। मैले पटक पटक यो कुरा मैले सदनमा उठाएको छु, पटक पटक मैले मन्त्रीलाई प्रश्न गरेको छु, प्रधानमन्त्रीलाई भनेको छु, तर अहिलेसम्म वास्ता भएको छैन। त्यसो भएको हुनाले म यहाँ के आग्रह गर्न चाहन्छु भन्दा, हामी जनताका सेवक हौँ, जनताको सेवाको लागि समर्पित हुने भनेर हामी राजनीतिमा लागेका हौँ। यदि जनता खुसी भएन भने यो सांसद भएर बस्नु कुनै औचित्य छैन। र हामीले जसरी यो अहिले सरकार बनेको छ, सरकारलाई हामीले समर्थन गरेका छौँ, तर सरकारको काम उल्टो मात्रै भइराखेको छ। तपाईँहरूलाई थाहा छ, म पर्यटन मन्त्री हुने बेला 535 रोपनी जग्गा पशुपति क्षेत्र विकास कोषको नाममा थियो। त्यहाँको सदस्य सचिवले मन्त्रीज्यू यो हालसाबी गरौँ, यो हालसाबी गरौँ भन्दाखेरि मैले हुँदैन, जबसम्म 535 रोपनी जग्गा पुराका पुरा पशुपति क्षेत्र विकास कोषको नाममा आउँदैन तबसम्म यो हालसाबिक हुँदैन भनेर मैले त्यो बेला रोकेँ। त्यसपछि गएर अधिग्रहण गरेका तपाईँको करिब 31 रोपनी जग्गा अधिग्रहण भएको थियो। त्यो जम्मै जग्गा मैले हटाउन खोजेको थिएँ। पछि केही साथीहरूले चुनाव पछि गरौँला भन्दा भन्दा पछि म पनि हटिहालेँ, त्यो त्यत्तिकै रह्यो। पछि त्यही विषयलाई मैले पार्लियामेन्टमा कुरा उठाएर सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि मैले भने, यदि यो 31 रोपनी जग्गा हटायो भने कुनै पनि हालतमा हामी छोड्नेवाला छैनौँ। अहिले त्यो निर्णयबाट सरकार पछाडि हटिसकेको छ। त्यो पशुपति क्षेत्र विकास कोषको जग्गा जोगिएको छ साथीहरू, जोगिएको छ। त्यसो भएको हुनाले म यहाँ के भन्न चाहन्छु भन्दा, आदरणीय नेता, नेपाली काङ्ग्रेसका होनार युवा नेता गगन थापाजी हाम्रो माझमा हुनुहुन्छ। उहाँ यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ। त्यो उहाँको पार्टीको कामले गर्दाखेरि विभिन्न जिल्लाका सभापतिज्यूहरू आएको हुनाले उहाँ व्यस्त भएका कारणले हाम्रो माझमा ढिलै आए पनि म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अबको राजनीतिमा अब यो भोलि गरौँला पर्सि गरौँला भन्ने हुँदैन। एउटा हिन्दीमा भनाइ छ, कथनी नहाको करनी करो, कान नखाओ काम करो।